Grains and grains brings blessings for a bright, meaningful, and prosperous life. This festival also strengthens family bonds as each member is individually honored.
त्यो पूजा थालीमा त्यो जजङ्ग होला, त्यो धागो हेर्नुहोस् त, रातो अलिकति भएको धागो हो, त्यसलाई खोलेर यसरी खोल्नुहोस्, खोलेर त्यो सेन्टरमा लगाइदिनुहोस् है। अब त्यो भनेको वस्त्र, त्यो है वस्त्र, त्यो वस्त्रको रूप हो त्यो जजङ्गा होइन। अब जनैको रूप पनि भन्न सकिन्छ, तर मेन चाहिँ यो वस्त्र है। वस्त्र वाससे स्वाहा। न सबैले आफ्नो आफ्नो मण्डपको सेन्टरमा राखिदिनु। सबैले त्यो जजङ्गालाई राखिदिनु। जजङ्गालाई राख्नुभयो, जजङ्गालाई राख्नुभयो है। अब जजङ्गालाई राखिसकेपछि अब त्यहाँ फुल छ है, फुल एउटा एउटा लिनुहोस्, हातमा लिनुहोस् सबैले, सबैले फुल एउटा एउटा हातमा लिनुहोस्। पक्नु है, यहाँ अलिकति ढिलो भएको छ, यहाँ पक्नु, यहाँ सकेको छैन। जल राख्न सक्यो, यहाँ भइसक्यो है। टिका पनि लगाइदिनु भयो, त्यो वस्त्र पनि लगाइदिनु भयो। ल अब सबैले एउटा एउटा फुल लिनु, दायाँ हातमा लिनुहोस् अनि मनमा राख्नुहोस् यसरी है। मनमा राखेर अब के भाव गर्नु पर्यो भने, अब म मेरो यो काय वाक चित्त यो मण्डपमा राखेर अब म चाहिँ नि शुद्ध हुन चाहन्छु भनेर मण्डपमा ल अब छोएर, मनमा छोएर त्यो सेन्टरमा राख्नुहोस् फुल एउटा एउटा है। आफ्नो मनलाई शुद्ध भयो, म चाहिँ नि अब शुद्ध भएँ भनेर त्यो मण्डपमा राख्ने है। सबैले राख्नुभयो, राख्नुभयो है। ल अब चामल अलिअलि लिने, चामल लिएर बिन्ती गर्ने, नमस्ते गरेर बस्ने सबैजनाले। चामल लिएर दुई हातले बिन्ती गरेर बस्ने, नमस्ते गरेर बस्ने। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो अब भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस्, अब सम्झिनुहोस् है सबैले। आफूले गएको वर्ष भनेको मतलब यो आजबाट त नयाँ वर्ष भयो, योभन्दा अघिल्लो वर्ष गएको वर्षमा म आफूले थाहा पाई नपाई है, भन्नुहोस् है सबैले मनमनले भन्नुहोस्, थाहा पाई नपाई गरेको गल्तीहरू हैन। अब सुन्नुहोस्, प्रायः गएको गल्ती वर्षको त सबै थाहा भयो। अब आउँदो वर्ष मेरो शरीर स्वस्थ रहून्, मैले बोल्ने वचनहरू शुद्ध होस् हैन, मैले लिने मनमा लिने कुराहरू शुद्ध होस् हैन, आफ्नो मनमा त्यस्तो पाप विचारहरू कहिले नआओस् हैन, पाप विचारहरू कहिले नआओस्, सधैँ सबै चिजहरू राम्रो गर्न सकुन्। यो वर्षभरि, आउने वर्षभरि त्यस्तो पाप कर्म, दुःख दिने त्यस्तो केही पनि गर्न नपाउन्, नपरुन् भनेर मनमा लिएर अब त्यहाँ पूजा गरिदिनुहोस्। ल बुझ्नुभयो है। अब के त पूजाको मेन उद्देश्य के हो त? गएको वर्षमा भएको गल्तीहरूलाई सुधार्ने, यस वर्ष चाहिँ त्यस्तो गल्तीहरू नगर्ने। गल्तीहरू नगर्ने भनेपछि के हुन्छ? सबै कुरा राम्रो हुन्छ, राम्रो मात्रै सोध्छ, राम्रो मात्रै विचार लिन्छ। राम्रो विचार लिएपछि के हुन्छ? आफ्नो जीवन राम्रो हुन्छ, हो कि होइन? आफूले चाहिँ विचार नराम्रो लियो भने वर्ष दिन राम्रो हुन्छ? हुँदैन नि, पक्कै पनि हुँदैन होइन। त्यहाँ बाधाहरू आउँछ, के के आउँछ, अरूले गाली गर्छ, अरूले दुःख दिन्छ, आफूलाई पनि दुःख दिन्छ नि आफूले दुःख दिएपछि त होइन। हो, त्यही भएर त्यस्तो चिजहरू गर्न नपरुन् भनेर यो पूजा गर्ने हो। त्यो खिलुइटा चाहिँ हातमै लिइराख्नुहोस्। बत्ती त्यो टी लाइट मात्रै तल राख्नु, खिलुइटा चाहिँ हातमै लिइराख्नुहोस् है। बुझ्नु भएको छ है? टी लाइट मात्रै तल राख्ने हो, खिलुइटा चाहिँ हातैमा लिइराख्नुहोस्। त्यो पूजा गरिसकेपछि टी लाइट चाहिँ तल राख्नु, खिलुइटा हातमा लिइराख्नुहोस्, नबाल्नुहोस् अहिले। अब यो बत्तीको प्रतीक मैले भनिसकेँ है अघि। बत्ती के हो त? बत्ती भनेको उज्यालो दिने होइन, उज्यालो दिने। हाम्रो जीवनमा चाहिँ त्यस्तो अँध्यारो चिजहरू कहिले पनि नआओस् भनेर त्यो बत्तीलाई लिने हो त्यो है। त्यो पूजा गरेर लिँदाखेरि हाम्रो जीवनमा त्यस्तो अँध्यारो चिजहरू कहिले पनि नआओस्, सधैँ उज्यालो होस्, राम्रो होस् भनेर त्यो बत्ती लिने हो है, बत्ती बालेर।
बत्तीले जहिले पनि अँध्यारोलाई नाश गर्छ हैन। बत्ती बल्ने बित्तिकै उज्यालो हुने बित्तिकै अँध्यारो हराउँछ नि हैन। हो, त्यस्तै हाम्रो जीवनमा पनि त्यस्तो अँध्यारोहरू कहिले पनि नआओस् भनेर त्यो लिने है। प्रजासु दिवा च रात्रौ च चरन्तु धर्मम् आदौ कल्याणं मध्येव कल्याणं परेवसाने कल्याणं स्वर्थ सुव्यञ्जनं केवलं परिपूर्णं परेवदातं ब्रह्मचर्य सम्प्रकाशयति स्म। आयुर्वृद्धि यशो वृद्धि वृद्धि विद्या सुखस्तथा धनजन सन्तानं सप्तवृद्धि नमाम्यहं इहस्तु स्वस्ति। ये जङ्गमाचात्र तथैव स्थावराते सर्वसत्त्वा सुखिनो भवन्तु। शास्तारमग्रं नरदेव पुण्यं तद्बुद्धं नमस्यामि इहस्तु स्वस्ति। ये जङ्गमाचात्र तथैव स्थावराते सर्वसत्त्वा सुखिनो भवन्तु। शान्तं विरागं नरदेव पुण्यं धर्मं नमस्यामि इहस्तु स्वस्ति। ये जङ्गमाचात्र तथैव स्थावराते सर्वसत्त्वा सुखिनो भवन्तु। गणानामग्रं नरदेव पुण्यं संगं नमस्यामि इहस्तु स्वस्ति। आदौ कल्याणं मध्येव कल्याणं परेवसाने कल्याणं सोऽर्थ सुव्यञ्जनं केवलं परिपूर्णं परेवदातं ब्रह्मचर्य सम्प्रकाशयति स्म। आयुर्वृद्धि यशो वृद्धि वृद्धि विद्या सुखस्तथा आयु आरोग्य धन धन गुण सन्तानं सप्तवृद्धि अस्तु स्वस्ति। ल, अब तपाईँको सबैको स्वस्ति होस्, राम्रो होस्, जय होस्, सुख होस् हैन। अब स्वस्ति दिनमा पनि स्वस्ति होस्, बिहान पनि स्वस्ति होस्, साँझ पनि स्वस्ति होस्, बेलुका पनि स्वस्ति होस्, राति पनि स्वस्ति होस् हैन। जहाँ गए पनि जता गए पनि स्वस्ति भइरहेको होस् भनेर यो स्वस्ति वाचन गरेको भयो मैले। नवर मकुटो जम्बलं वज्रसतो मैत्रेयो वज्रपाणि सुखकर एकरो राहुलो भद्रपाल बुद्धो वैरोचनादि त्रिभुवन नमितं चीननिशेषदोष तुष्टा सर्वार्थ सिद्धि विमल सुमनसु मङ्गलं बोधिसन्तु कार वज्र पशुपति दमको। अब त्यो फलफुलको भाँडा तल राख्नुहोस्, अन्न सब कुन खानुहोस् है तपाईँले, त्यो रक्सी दिएर ल्याउनु भनेको नै खाने हो त्यो है। पशुपति दमको वज्रघण्टा चरिष्टा पितो हालालयो रिपुगण मथन तर्किराजो महात्मा अक्षोभ्यो रत्नकेतु प्रतिदिन मचलो गन्धहस्तीर्यमारी बाराह पूर्ण कुम्भ मुनिवर वचन वज्रघण्टा निधान बुद्धना प्रतिहार्य सुर नर नमितं हास्य लास्य विलासे तुष्टा सर्वार्थ सिद्धि विमल सुमनसु मङ्गलं बोधिसन्तु बा श्री संघ लोके बन्धु गुणगण निलयो बोधिचित्त सुचित बोधिचा नन्द सिद्धो विजित कलिमलो हेरुको नीलगन्ध बुद्ध सङ्घराजो विजित जिन गुण सर्वसत्त्वानुकम्पी तुस्ता सर्वार्थ सिद्धि विमल सुमनसु मङ्गलं बोधिसन्तु प्रज्ञा चन्दावतारा तदनु च भृकुटि ज्ञान सम्भार धारा मारीचि मारा मारा हैन। एकदम तन्दुरुस्त भएर वृद्ध होस्, धन सम्पत्ति राम्रोसँग कमाउन सकोस्, कामहरू सबैको राम्रो कामहरू होस्, सबैको जीवन राम्रो, घर राम्रो, स्वस्ति होस् भनेर कामना गर्दै म आज तपाईँहरूको म्हपूजाबाट म बिदा हुन चाहन्छु। र तपाईँहरू सबैलाई राम्रो भएछ? सबैलाई राम्रो भएछ? ल ल, सबैको जय होस्, सुख होस्, शान्ति होस् है। ल, म आज यहीँ म बिदा हुन चाहन्छु। अब तपाईँहरू भोज खानुहोस् अनि सबै रमाउनुहोस् है। ल, सबैलाई स्वन्ती नखःको भिन्तुना है। स्वन्ती नखः भनेको यो 3 दिन हुन्छ खास, नामै त स्वन्ती है, 3 दिन, लक्ष्मी पूजा, म्हपूजा अनि किजा पूजा है। अनि हाम्रो यो 5 दिन पनि गर्ने चलन छ, 5 दिन गर्नै पर्छ। 5 दिनमा चाहिँ अब 2 दिन चाहिँ अगाडि लक्ष्मी पूजाभन्दा अगाडि कागलाई पूजा गर्ने र कुकुरलाई पूजा गर्ने, उहाँहरू एउटा दूतको हिसाबमा चाहिँ पूजा गरिरहेको है। काग भनेको हामीलाई, कागले चाहिँ हामीलाई सन्देशहरू दिन ल्याउने भएकोले कागलाई चाहिँ हामीले त्यो सन्देश दिन ल्याउनेको कारणले उहाँलाई पूजा गरिराख्ने भयो। अनि कुकुरलाई चाहिँ हामीलाई रक्षा गर्ने है, त्यसको भैरवको रूपमा चाहिँ हामी कुकुरलाई पूजा गरिरहेछ, आफ्नो घरहरू रक्षा होस् सबै भनेर। अनि त्यसपछि लक्ष्मी पूजा, लक्ष्मी पूजाको मिनिङ थाहा छ तपाईँहरूलाई? लक्ष्मी पूजाको मिनिङ थाहा छ? ल, लक्ष्मी पूजाको पनि अलिकति म बताइदिन्छु है। लक्ष्मी पूजा भनेको हाम्रो वर्षको अन्तिम दिन, त्यो पनि बेलुका गरिन्छ होइन। किन भन्दाखेरि हाम्रो वर्ष दिनमा गरेको आम्दानीहरूको हिसाब किताब गर्ने भन्यो भने यहाँ चाहिँ नि अब तपाईँहरूको यहाँ चाहिँ नि के छ, अब पसलहरू होला होइन, अब क्लोजिङ गर्ने भन्छ नि होइन, हो त्यो क्लोजिङ गरेर आफ्नो आम्दानी खर्चलाई चाहिँ नि हेरफेर गरेर त्यो आम्दानी खर्चलाई हेरेर लक्ष्मीलाई पूजा गरेर अब आउने दिन पनि हाम्रो राम्रोसँग चाहिँ नि लक्ष्मीलाई बास गरोस् भनेर पूजा गर्ने हो।
जानकारी दिएर सम्पन्न गरिदिनु भयो। अब हाम्रो दोस्रो पूजा लट पनि बाँकी छ, केही समय धैर्य गरिदिनु होला। अनि अब यसै क्रममा हाम्रो अहिले अब एकैछिनमा समय बजे खाँदै हुनुहुन्छ, अब समय बजेको पालो छ। पूजाको समापन सँगसँगै हामीले आजको समय लिइसकेपछि हामीले जहिले पनि समय बजे खाएर यसलाई पूजालाई समापन गर्ने गर्छौँ र हाम्रो सेकेन्ड लट पनि बाँकी छ, केही समयपछि हामी गर्छौँ। र अब चाहिँ हाम्रो पूजा सँगसँगै हाम्रो नेवारी नेपाल संवत्
यज्ञमान दाईलाई, हाम्रो गुरुजी यज्ञमान दाईको पनि उता पूजा गर्नलाई जान लाग्नु भएको छ। उहाँले धेरै राम्रो प्रोसेस हामीलाई गरिदिनु भयो। उहाँलाई एकचोटि हाम्रो सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। Nepal Sambat New Year. So we are celebrating today Nepal Sambat 1146. Nepal Sambat 1146 पनि हामी आजै दिन परेकोले चाहिँ तपाईँहरूलाई चाहिँ सानो एउटा धिमाबाट चाहिँ हामी ताल बजाउँछु। अनि एकैछिनमा म तपाईँहरूलाई न्हूदँया भन्छु, तपाईँहरू भिन्तुना भन्नुहोस् सबैले। अनि भिन्तुना टु भिन्तुना, तपाईँहरूलाई न्हूदँया भिन्तुना भन्नुहोस् है। र सबैजनाले न्हूदँया ठुलो स्वरले है, न्हूदँया, न्हूदँया। खै यता राइट साइडको हाम्रो लाइनको आवाज आएन है। न्हूदँया, भिन्तुना टु भिन्तुना, भिन्तुना टु भिन्तुना। यो बिचको दुईटा लाइन छ, यो बिचको आवाजै आएन, खै ठुलो स्वरले है। न्हूदँया, न्हूदँया, भिन्तुना दु भिन्तुना, भिन्तुना दु भिन्तुना, न्हूदँया, नेपाल संवत्, नेपाल संवत्, नेपाल संवत्, न्हूदँया, न्हूदँया, भिन्तुना दु भिन्तुना, भिन्तुना दु भिन्तुना, न्हूदँया। सबैले एकैसाथ एउटै स्वरमा भन्नुहोस् है त। अब फुक्कसिनं नापं नापं धाःगु नि, न्हूदँया। यो लास्ट हुन्छ है, लास्ट। अझै ठुलो स्वर, भोट त्यस्तै खानु बाँकी छ है। न्हूदँया। नेपाल संवत्।
विशेष धन्यवाद म ज्ञापन गर्न चाहन्छु एज अ मिडिया पार्टनर, हामीलाई सधैँभरि स्पटमा आएर लाइभ प्रत्यक्ष प्रसारण अनि राम्रो राम्रो तस्बिरहरू खिचेर सहयोग गर्नुहुने हाम्रो आदरणीय विश्व थापा दाई, सधैँभरि तपाईँलाई विश्वनाथ थापा दाईलाई धेरै धेरै धन्यवाद। यी नेप्लिजको तर्फबाट उहाँ जति नै व्यस्तताको बावजुद पनि उहाँ स्पटमा आएर हामीलाई हरेक हामीले गर्ने हाम्रो सामाजिक चाहे
हेलो, तपाईँहरूको त्यो फलफुलको ट्रेलाई साइडमा राखेर त्यो लपत्तेलाई चाहिँ
यी नेप्लिजको तर्फबाट धेरै नै हामीलाई सहयोग गर्नुहुन्छ र विश्वभरि छरेर रहेको नेपाली माझ उहाँले निकै नै राम्रो राम्रो तस्बिरहरू अनि निकै नै हरेक कार्यक्रमको लाइभ प्रत्यक्ष प्रसारण गरेर संसारको विभिन्न कुनामा संसारभरि उहाँले हरेक हामीले नेपालीहरूले हामीले हाम्रो राष्ट्रिय गौरवदेखि लिएर हाम्रा सबै चाडपर्वलाई लाइभ गरेर प्रत्यक्ष प्रसारण गरेर हामीलाई देखाइदिनु हुन्छ। त्यसको लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भने त्यसै गरेर आजको फोटो पार्टनरमा हुनुहुन्छ राजीव श्रेष्ठ दाई अनि समृद्ध श्रेष्ठ फोटो ब्याङ्क लाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि समिता पनि छ फोटोग्राफर, एकदमै के अरे एनर्जेटिक अल the time हरेक इभेन्टमा गएर फोटो खिच्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर भिन्टुना इभेन्ट्सको तर्फबाट हामीलाई साउन्ड सिस्टम प्रोभाइड गरेर सहयोग गर्नु हुनुभएकोमा सुगन्ध श्रेष्ठ दाईलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सधैँभरि मैले उद्घोष गर्दाखेरि छुट्टिने नाम र सधैँभरि उहाँकै साउन्ड सिस्टमबाट हामीले हरेक वर्ष हरेक कार्यक्रम गर्ने उहाँको साउन्ड सिस्टम छ भिन्टुना इभेन्ट्सको तर्फबाट भने। त्यसै गरेर अन्य हाम्रा भोलिन्टियर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै नै इफोर्ट लगाएर यो सानो समयमा यति सम्पन्न यो कार्यक्रम राम्रो तरिकाले सम्पन्न हामीले सञ्चालन गर्दैछौँ, सम्पन्न भइसकेको छैन, हाम्रो सेकेन्ड लट पनि बाँकी छ। त्यसको लागि इन्टायर टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मनिष श्रेष्ठ एक्जिक्युटिभ मेम्बर अनि सुजी एक्जिक्युटिभ मेम्बर हैन, उहाँ हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यसपछि हाम्रो शकुन्तला कर्माचार्य, प्लिज तपाईँहरूको ताली अझ पुगेन है, यसरी ताली भयो भने नेक्स्ट इयर पनि हामी फेरि फेरि म्हपूजा मनाउनु पाउँछौँ हैन। त्यसपछि हाम्रो एकदमै यो जुन चाहिँ यो म्हपूजाको जति पनि तपाईँहरूले त्यो आइटम्सहरू देख्नु भएको छ, यो टिम शकुन्तला दिपिका र हाम्रो राजु टिमहरूले गरेको छ। म मोस्टली दिपिका राज भण्डारीलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि हाम्रो आर्जु साके, सुबानी श्रेष्ठ, अनि अञ्जना अमाते, विमला कोजु, सगिना श्रेष्ठ, कल्पना भाउजू, अनि उहाँ अमिता कुँवर एक्टिभ भोलिन्टियरलाई पनि प्लिज एकचोटि फेरि सबैलाई ताली बजाइदिनुहोस्। सबैको लागि चाहिँ म हाम्रो ल्याम अमेरिका गुठीबाट सबै भोलिन्टियरहरू तपाईँहरूलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you. अनि तपाईँहरू प्लिज।
ल यो बत्ती पूजा गर्ने काम सकेपछि चाहिँ दुईजना, एकजना तपाईँ, एकजना अर्को त्यो एउटा लिनु। अब नेक्स्ट, ल दुईजना, एकजना यताबाट आउनु होला, तपाईँ यता बस्नु। यो तपाईँले तिनचोटि चामल यो फुलहरू तिनचोटि दिने, उहाँहरूले मनमा पूजा गर्नुहुन्छ। त्यसपछि यो ढौपट्टि चाहिँ नि टिका लगाइदिने तपाईँले होइन, ढौपट्टि चाहिँ नि केटी मान्छेलाई लेफ्टमा, केटा मान्छेलाई राइटमा, यो औँलाले, यो छैन बुढो औँलाले लगाइदिने है त। ल तिनचोटि। पहिला बत्ती बाल्ने हो। ए ल, बत्ती बाल्नलाई के गर्नुपर्ने? आफ्नो आफ्नो भनेपछि सबैले अहिले बत्ती नबाल्नु है। कोटा अगाडि आइसकेपछि मात्र बत्ती बाल्नु होला, कोटा अगाडि आइसकेपछि मात्र बत्ती बाल्नु होला, अहिले होइन। यो बत्ती बलिराखेकै बिचमा पूजा सकाउनु पर्छ अरे के, बत्ती निभ्न हुँदैन रे भन्छ। अब अघिको गुरुजीको कुरा आफ्नो आफ्नो चलन छ, थाहा छैन।